बेला अमेरिका लगायत युरोपका धेरैभन्दा धेरै ठाउँहरूमा सङ्गतिहरू बन्द भएको अवस्था छ र मण्डलीहरू पनि धमाधम भत्काइँदैछन् अथवा भनौँ मण्डली भवनहरू चाहिँ तपाईँको डिस्को क्लबमा चाहिँ रेस्टुरेन्टहरूमा चाहिँ परिणत भइराखेको कुरा हामीले सुनिराखेका छौँ र 15,000देखि 1 लाखसम्म मण्डलीहरू चाहिँ यति बेला बन्द भइसकेको अवस्था छ र चल्दै गरेको मण्डलीहरूमा पनि हामीले एकदमै थोरै सङ्ख्यामा विश्वासीहरू भेला भइराखेको कुरा हामी पाउँदछौँ। तर खुसीको कुरा चाहिँ के हो भन्दाखेरि नेपाली मूलका जो भुटानीहरू हुनुहुन्छ, उहाँहरू विशेष गरिकन त्यो ठाउँमा पुग्नु भएको छ र भुटानी जो व्यक्तिहरू हुनुहुन्छ, जो नेपालबाट जानुभएको, परमेश्वरले त्यस ठाउँमा पुर्याउनु भएको, उहाँहरूको जीवनबाट परमेश्वरले एउटा नयाँ दियो हैन बाल्ने काम उहाँले सुरुवात गर्नुभएको छ। आजको यो भिडियोमा रहेर तपाईँसँग एकदमै विशेष र महत्त्वपूर्ण परमेश्वरले ती हाम्रा भुटानी अथवा नेपाली जो व्यक्तिहरू हुनुहुन्छ हैन, उहाँहरूलाई परमेश्वरले त्यो ठाउँमा किन पुर्याउनु भयो, उहाँको त्यो पुर्याउनुको उद्देश्य के थियो भन्ने कुरामा पनि आज कुराकानी गर्न लागेको छु। र धमाधम अहिले युरोपेली चर्चहरू किन बन्द भइराखेका छन् भन्ने विषयमा पनि आज म तपाईँसँग कुराकानी गर्न लागेको छु। यहाँहरू सम्पूर्णजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ र च्यानलमा नयाँ हुनुहुन्छ भने स्वागत छ र विशेष गरिकन तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यति बेला तपाईँले युरोपका, अमेरिकाका धेरैवटा चर्च भवनहरू चाहिँ रेस्टुरेन्टमा, डान्स बारमा हैन परिणत भइराखेको कुरा तपाईँले पाउनुहुनेछ। अनि कतिवटा चर्च मण्डलीहरू चाहिँ उनीहरूले भत्काइराखेको तपाईँले पाउनुहुनेछ। मुस्किलले हुँदै गरेको सङ्गतिहरूमा पनि धेरैभन्दा धेरै चाहिँ एकदमै बुढाबुढी व्यक्तिहरू हैन, वृद्ध वृद्धा मानिसहरू भेला भएको कुरा र जवानहरू तपाईँले त्यो ठाउँमा एकदमै कम्ती मात्रै पाउनुहुन्छ। एउटा दुःख लाग्दो कुरा त्यो हो भने खुसीको कुरा चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ मण्डलीहरू दिनानुदिन बढिराखेको अवस्था छ है। जता गए पनि अहिलेको समयमा हामीले मण्डली नै मण्डली पाउन सक्छौँ। कारण के हुन सक्छ त भन्दाखेरि मैले यहाँ 3-4वटा कारणहरू तपाईँको बिचमा लिएर आएको छु। याद गर्नुहोस्, तपाईँले याद गर्नुभयो भने युरोपेली जो व्यक्तिहरू, अमेरिकन व्यक्तिहरू होइन, अन्य राष्ट्रका मानिसहरू जो क्रिस्चियन हुन् है, धार्मिक हिसाबले, धर्मको हिसाबले भन्ने हो भने उनीहरू क्रिस्चियन हुन्, तर उनीहरू नेपाल जस्ता ठाउँहरूमा घुम्न जाँदै गर्दाखेरि चाहिँ उनीहरूले मूर्ति पूजा गरिराखेको पनि तपाईँले पाउनुहुन्छ, टिका लगाएर हिँड्दै गरेको पनि तपाईँले पाउनुहुन्छ। त्यसै गरिकन मानिसहरूले के भनिराखेका हुन्छन् भन्दाखेरि हिजोको दिनमा क्रिस्चियन बनेका यी नेपालीहरू चाहिँ होइन आफ्नो धर्म संस्कारलाई बिर्सिन थालेको छ, तर बाहिरकाहरू आएर चाहिँ टिका लगाउने होइन, अबिर लगाउने, उता जात्रामा हिँड्ने, उता रमाइलोमा हिँड्ने। तपाईँलाई थाहा छ आज युरोपका, अमेरिकाका ती मण्डलीहरू बन्द हुनुमा मेन कारणै त्यही हो। किन भन्दाखेरि त्यहाँका मानिसहरू, त्यहाँका जो विश्वासी भन्नेहरू, क्रिस्चियन भन्नेहरूले बाइबल उनीहरूले पढ्दैनन्। याद गर्नुहोस्, बाइबल उनीहरूले पढ्दैनन्। उनीहरू एउटा धर्मको हिसाबले चाहिँ उनीहरू क्रिस्चियन हुन्, तर पनि उनीहरूकोमा बाइबल उनीहरूले पढ्दैनन्। सबैभन्दा बढी चाहना उनीहरूको के हो भन्दाखेरि हामी स्वतन्त्रतामा जिउनु पाउनुपर्छ। यस कारणले गर्दाखेरि उनीहरू 15-20 वर्ष भइसकेपछि स्वतन्त्रताको नाउँमा उनीहरू आफूलाई जे मन लाग्यो त्यही, उसलाई ड्रग्स खान मन लाग्यो ड्रग्स खाँदै हिँडेको छ, उसलाई होइन व्यभिचार गर्न मन लाग्यो व्यभिचार गर्दै हिँडेको, जे गर्न मन लाग्यो त्यही चाहिँ उनीहरू जीवन जिउँछन्। स्वतन्त्रता खुल्लम खुल्ला उनीहरूले आफ्नो जीवन जिउँछन्। यस कारणले गर्दाखेरि उनीहरूलाई जे गर्न मन लाग्यो, जहाँ जहाँ जान मन लाग्यो उनीहरू हिँड्छन्। यो परमेश्वरको विरुद्धमा हो। हेर्नुहोस् है, यो परमेश्वरको आज्ञाभन्दा विपरीत हो। किन भन्दाखेरि उनीहरूले परमेश्वरको वचन नै पढेको छैन, उनीहरूमा त्यो शिक्षा नै छैन है। किन भन्दाखेरि स्वतन्त्रताको हाबी त्यहाँनिर हामी देख्न सक्छौँ, जुन चाहिँ कुरा परमेश्वरलाई मन पर्दैन है। परमेश्वरको खिलाफमा उनीहरू गएको कारणले गर्दाखेरि होइन, झन् पाप उनीहरूले थुपारेको कारणले गर्दाखेरि चाहिँ हामीले के देख्न सक्छौँ त भन्दाखेरि चाहिँ अहिलेको समयमा मण्डलीहरू बन्द भइराखेका छन्।
जवानहरू मण्डलीमा छैनन्, सबैभन्दा मेन कुरा त। यस कारणले गर्दाखेरि सबैभन्दा बढी उनीहरू स्वतन्त्रता चाहेको कारणले गर्दाखेरि, होइन। त्यसपछि अर्को कारण के रहेछ भन्दाखेरि मण्डलीहरू त्यसरी बन्द हुनुमा चाहिँ अब जस बाइबल नपढिसकेपछि हामीले दिनुपर्छ भन्ने कुरालाई पनि थाहा हुँदैन कि, होइन। मैले मुठीदान दिनुपर्छ, दशांश दिनुपर्छ, विशेष भेटी मैले दिनुपर्छ भन्ने कुरा विश्वासीमा त्यो कुरा छँदै छैन। किन? किन भन्दाखेरि उसले परमेश्वरको वचनको खोजी गरेकै छैन, होइन। परमेश्वरको राज्यको उसले खोजी गरेकै छैनन्। यस कारणले गर्दाखेरि मानिसहरूले अहिलेको समयमा आर्थिक सहयोग भेटीहरू चाहिँ मण्डलीमा थोरै मात्रै दिन थाले। त्यस कारणले गर्दाखेरि त्यो मण्डलीहरू मर्मत गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ ती मण्डलीहरू चाहिँ बिस्तारै बन्द हुँदै गरेको कुराहरू हामी दोस्रो कारणमा पाउन सक्छौँ है। अब तेस्रो कारण चाहिँ के हो भन्दाखेरि नयाँ पुस्ताले चाहिँ मण्डलीमा भन्दा पनि संसारको कुराहरूमा उनीहरू रुमलिन थालेका छन् है। परमेश्वरको राज्यको कुरा भन्दा पनि, बाइबलको कुरा भन्दा पनि संसारको इच्छा चाहिँ उनीहरूमा तीव्र भइरहेको कारणले गर्दाखेरि चाहिँ मण्डलीहरूमा चाहिँ आज सुनसान भएको छ र मण्डली चाहिँ भत्काउनु पर्ने अवस्थामा पुगेको कुरा हामी पाउँदछौँ। यो तीनवटा कारण विशेष मुख्य कारण हो। अरू त थुप्रै कारणहरू छन् त्यहाँनिर मण्डलीहरू, होइन। अनि यो सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि स्वतन्त्रताको नाउँमा मानिसहरूले परमेश्वरको वचनलाई भुलेका छन् र परमेश्वरको वचनलाई अध्ययन नगरिसकेपछि उसलाई जे पनि गर्न मनपर्छ। हेर्नुहोस् है, अनि मान्छेहरूले हामीले भन्दै गरेको हुन्छ नि, होइन, आरोप चाहिँ के लगाउँछन् भन्दाखेरि विदेशका क्रिस्चियनहरू आएर चाहिँ टिका लगाउँछन्, मन्दिर जान्छन्, पूजा गर्छन्, तर यहाँको उनीहरूले रमाइलोको लागि गरेको हो त्यो। मैले भने नि, स्वतन्त्रता चाहन्छन्, उनीहरूलाई जे गर्न मन लाग्यो त्यही गर्छन् उनीहरू। यस कारणले गर्दाखेरि उनीहरूले त्यस्ता कार्यहरू गरिराखेको हामी पाउँदछौँ। तर बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ मूर्ति पूजासँग परमेश्वर चाहिँ एकदमै घिनाउनुहुन्छ है। मूर्ति पूजा र मूर्ति पूजासँग सम्बन्धित कुराहरू चाहिँ हामीले नगर्नु भन्ने कुरा चाहिँ हामीलाई स्पष्ट हामीले पाउन सक्छौँ है। तर उनीहरूले बिचरा त्यो खोजी गरेकै छैनन्, बुझेका छैनन्। त यो निराशाको समयमा, यो निराशै निराशा हुँदै गर्दाखेरि परमेश्वरले एउटा नयाँ सुरुवात चाहिँ कसरी गर्नुभयो भन्दाखेरि हाम्रो जति पनि भुटानबाट आउनुभएका, हुन त उहाँहरू नेपाली नै हुनुहुन्छ, होइन, तर पनि उहाँहरू अब भाग्यवश भनौँ, कसरी भनौँ, त्यो ठाउँहरूमा पुगेर बसोबास गरिराख्नुभएका अति नै आदरणीय दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि परमेश्वरले के गर्नुभयो त, भुटानबाट नेपालमा ल्याउनु भयो, होइन। र नेपालबाट फेरि परमेश्वरले त्यो दुःख, त्यो कष्ट, त्यो परिस्थितिबाट है, त्यो भनौँ न अब एकदमै हामीले एउटा गीत पनि पाउँछौँ, होइन, सम्हालिएको जाति गीत, यति मिठो लाग्छ त्यो गीत, त्यहाँको कहानी, होइन। हो, त्यसरी नै हाम्रा ती दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा ल्याउनु भयो, नेपालमा राख्नुभयो र फेरि पनि नेपालबाट परमेश्वरले उठाएर यहाँनिर मान्छेको भन्दा पनि यो परमेश्वरको योजना हो। याद गर्नुहोस् है, तपाईँको जीवन कहाँबाट कहाँ, कहाँबाट कहाँ पुग्नुमा यो हाम्रो योजना होइन, यो परमेश्वरको योजना हो। हाम्रो ती दाजुभाइ दिदीबहिनीहरू, होइन, उहाँहरूलाई परमेश्वरले फेरि नेपालबाट युरोपमा, अमेरिका लगायत विभिन्न क्षेत्रहरूमा, विभिन्न ठाउँहरूमा परमेश्वरले लैजानुभयो। अब म यहाँनिर आउन चाहन्छु, किन चाहिँ उहाँ परमेश्वरले त्यो ठाउँमा लैजानुभयो त भन्दाखेरि चाहिँ त्यहाँनिर छाडातन्त्र, हेर्नुहोस् है, त्यहाँनिर भइराखेको बेथिति, होइन, त्यहाँनिर मानिसहरू परमेश्वरको खोजी गरेका छैनन्। त्यहाँनिर मानिसहरू स्वतन्त्रताको नाउँमा मानिसहरू झन् झन् पापमा उनीहरू फसिराखेको कुरा हामी पाउँदछौँ। हेर्नुहोस् है, धेरैभन्दा धेरै मानिसहरू चाहिँ त्यहाँनिर परमेश्वरदेखि टाढा भइराखेको कुरा हामी पाउँदछौँ। र त्यही मानिसहरूलाई बचाउनको लागि, त्यही मानिसहरूलाई प्रचार गर्नको लागि, त्यही मानिसहरूको बिचमा फेरि पनि, होइन, ती भत्केका मण्डलीहरूलाई पुनर्निर्माण गर्नको लागि, त्यही ठाउँमा बन्द हुँदै गरेको सेवाकाईलाई फेरि पनि सुचारू गर्नको लागि, फेरि पनि पुनर्स्थापना गर्नको लागि आज हाम्रा ती नेपाली, होइन, नेपाली भुटानी जो साथीभाइहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, परमेश्वरले त्यो ठाउँमा लैजानुभयो। तपाईँलाई थाहा छ, अहिले सबैभन्दा बढी मात्रामा एकदमै सेवकाईमा बढ्दै गरेको व्यक्तिहरू नै हामीले उहाँहरूलाई पाउन सक्छौँ। किन भन्दाखेरि उहाँहरूबाट यति साह्रो प्रभावशाली कामहरू भइराखेको कुरा, अन्य राष्ट्रहरूमा पनि उहाँहरूले मिसनरीहरू पठाइराख्नु भएको कुरा, होइन, आर्थिक रूपमा पनि हाम्रो देशमा, हाम्रो नेपालमा एकदमै बढी मात्रामा उहाँहरूले सहयोग गरिराख्नु भएको कुरा हामी पाउन सक्दछौँ, होइन। एकदमै हौसला उत्साह दिने कुराहरूमा पनि उहाँहरूलाई सबैभन्दा अगाडि हामीले देख्न सक्दछौँ। यो किन भइरहेको छ भन्दाखेरि बाइबलका केही खण्डहरूबाट यहाँहरूको बिचमा राख्न चाहन्छु। प्रेरित 8 अध्यायको 1 र 4 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ साउलले, होइन, साउलले मण्डलीलाई सताउँदै गर्दाखेरि मानिसहरूले त्यहाँनिर चाहिँ तित्तर बित्तर भएर चाहिँ उनीहरू छरपष्ट भएको यहाँनिर हामी पाउँदछौँ। हो, हाम्रा ती नेपाली दाजुभाइ दिदीबहिनीहरू जो भुटानबाट आउनुभएको थियो, होइन, उहाँहरू तितर बितर हुनुभएको थियो। उहाँको जीवनमा धेरै कष्ट र दुःखबाट उहाँहरू गुज्रिराख्नु भएको थियो नेपालमा हुँदै गर्दाखेरि। तर परमेश्वरले त्यो कठिन परिस्थितिमा पनि परमेश्वरले आफ्ना ती मानिसहरूलाई हत्केलामा बोकेर उहाँहरूलाई परमेश्वरले युरोप जस्ता ठाउँहरूमा लैजानुभयो र त्यहाँनिर परमेश्वरले उहाँहरूलाई परमेश्वरको कामहरू गर्नको लागि उभ्याउनुभयो है। छरपष्ट भएर उहाँहरू, होइन, उहाँहरू चाहिँ के भन्छ, विभिन्न ठाउँहरूमा पुग्नुभयो। एकै ठाउँमा उहाँहरू पुग्नु भएन, विभिन्न ठाउँहरूमा छरपष्ट भएर पुग्नुभयो। र यहाँनिर जसरी मानिसहरूले, होइन, चाहिँ 4 पदमा हामीले देख्न सक्छौँ भने उनीहरूले वचनको प्रचार गरेको छ। यस, त्यसरी नै हाम्रा ती दाजुभाइ दिदीबहिनीहरूले पनि परमेश्वरको वचनको प्रचार गर्न थाल्नुभयो र ती भत्केका वेदीहरूलाई पुनर्निर्माण गर्नको लागि फेरि पनि ती जवानहरू जो चाहिँ मण्डलीदेखि टाढा भएका थिए, ती जवानहरूलाई फेरि पनि उहाँले ल्याउँदै हुनुहुन्छ। एकदमै खुसीको कुरा, यो परमेश्वरको काम हो। आमेन। तपाईँलाई जति पनि हाम्रा जो भुटानी, नेपाली जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, एकदमै परमेश्वरको इच्छा अनुसारको ठाउँमा तपाईँ हुनुहुन्छ। र जसरी तपाईँले यहाँनिर प्रेरित 8को 1 र 4 पदलाई तपाईँले याद गर्नुहोस्, तितर बितर भएकाहरूलाई परमेश्वरले फेरि पनि उहाँको काम गर्नको लागि प्रयोग गर्नुभयो। तपाईँलाई पनि त्यो ठाउँमा परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ है। म अर्को पनि एउटा खण्ड पढ्न चाहन्छु। प्रेरित 1को 8, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। यस, तपाईँलाई पवित्र आत्माले त्यो ठाउँमा शक्ति र सामर्थ्य दिइकन राख्नुभएको छ र तपाईँको सेवकाई, होइन, त्यो ठाउँमा किन चाहिँ परमेश्वरले पुर्याउनु भयो भन्दाखेरि तपाईँले पाउनुहुन्छ, त्यहाँनिर चाहिँ निराशामा भएका मानिसहरू, त्यहाँ भएका जवानहरू चाहिँ प्रभुदेखि टाढा भएका जवानहरूलाई फेरि पनि तपाईँले ल्याउनको लागि त्यो ठाउँमा फेरि पनि, होइन, त्यो सुसमाचारको झन्डा खडा गर्नको लागि चाहिँ परमेश्वरले तपाईँलाई त्यो ठाउँमा लैजानु भएको छ। अन्तिममा पहिलो कोरिन्थी 1 अध्यायको 27 पदमा, बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। आमेन। हिजोको दिनमा तपाईँको जीवनमा, तपाईँको, होइन, सेवकाईमा त्यति साह्रो शक्तिशाली थिएन होला, होइन, हामी थिएनौँ होला। परमेश्वरले तपाईँलाई चुन्दै गर्नु हुँदाखेरि, परमेश्वरले तपाईँलाई त्यो ठाउँमा राख्दै गर्नु हुँदाखेरि, होइन, तपाईँलाई आफूले आफूलाई नै बेकार लाग्थ्यो होला। तर पनि याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई यस्तो तरिकाले चुन्नुभयो कि संसारले हुँदैन भन्ने कुरा, संसारले फ्याँकेको कुरा, होइन, कतिपल्ट तपाईँ आफ्नो घरको लागि भौतारिनु भयो, होइन, भुटानमा रहँदै गर्दाखेरि पनि सायद तपाईँले त्यस्तै अवस्था भोग्नुभयो। नेपालमा आएर पनि तपाईँले आफ्नो घरको लागि, आफ्नो पढाइको लागि, आफ्नो खानपिनको लागि, होइन, हामी सुन्छौँ गवाईहरू, थुप्रै उहाँहरूलाई गाह्रो भएको कुराहरू हामीले अग्रज, होइन, व्यक्तित्वहरूबाट हामी सुन्ने गरेका छौँ। उहाँहरूलाई धेरै गाह्रो हुने गर्थ्यो, खानाको लागि पनि गाह्रो हुन्थ्यो, बस्नको लागि घर थिएन, होइन। तर परमेश्वरको काम हेर्नुहोस् न, तपाईँलाई अहिले अमेरिकामा, होइन, विभिन्न युरोपको विभिन्न ठाउँहरूमा तपाईँलाई लैजानु भएको छ। किन?
किन भन्दाखेरि तपाईँलाई संसारिक खुसी दिनको लागि मात्रै होइन हो, तपाईँलाई संसारिक खुसी त परमेश्वरले दिनु नै भयो अवश्य पनि। किन भन्दाखेरि है, परमेश्वरमा विश्वास गरेर आशा गरेर बस्नेहरूलाई चाहिँ उहाँले हर कुराहरूको प्रबन्ध गर्नुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। तपाईँले संसारको त्यो खुसी र आनन्द मात्रै दिनको लागि परमेश्वरले त्यो ठाउँमा राख्नु भएको होइन, तर त्यहाँनिर बन्द हुँदै गरेको चर्च तपाईँले खडा गर्नको लागि हो। आमेन। त्यहाँनिर सङ्गतिविहीन भएर आफ्नो जिन्दगीमा रुमल्दै गरेको, नसामा, विभिन्न कुराहरूमा होइन, पापको कुराहरूमा, त्यहाँनिर क्षणिक सुखमा मानिसहरू रमिराखेका ती युरोपेली मानिसहरूलाई परमेश्वरको अनन्तताको जीवनसँग जोड्ने काम गर्नको लागि परमेश्वरले तपाईँलाई त्यो ठाउँमा राख्नुभएको। याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई कस्तो अवस्थाबाट चुनेर तपाईँलाई परमेश्वरले त्यो ठाउँमा ल्याउनु भयो। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले तपाईँलाई त्यो काम नलाग्ने एउटा व्यर्थको जीवनबाट परमेश्वरले तपाईँलाई त्यो ठाउँमा ल्याउनु भएको छ। किन भन्दाखेरि चाहिँ त्यहाँनिरको त्यो देशको लागि प्रार्थना गर्नलाई, त्यो देशको लागि घुँडा टेक्नलाई, त्यो देशका मानिसहरू जो उनीहरू युरोपेली अमेरिकन मानिसहरू छन्, जो आजको दिनमा दिनानुदिन उनीहरूले चाहिँ चर्च भवनहरू चाहिँ बन्द गरिराखेका छन्, त्यस्ता व्यक्तिहरूको जीवनमा फेरि पनि परमेश्वरले कार्य गराउनको लागि अथवा कार्य गर्नको लागि, तपाईँलाई घुँडा टेकाउनको लागि, प्रार्थना गर्नको लागि, त्यो ठाउँमा सेवाकाई गर्नको लागि परमेश्वरले तपाईँलाई त्यो ठाउँमा पुर्याउनु भएको छ। याद गर्नुहोस्, यो परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा हो। यहाँनिर तपाईँले पहिलो कोरिन्थी 1:27लाई बारम्बार पढ्नुहोस्, त्यो ठाउँमा आफैले आफैले राख्नुहोस्। परमेश्वरले तपाईँलाई चुन्नुभयो, परमेश्वरले तपाईँलाई छान्नुभयो। परमेश्वरको कार्य गर्दै अगाडि बढ्नुहोस्। मेरो उत्साह छ, मेरो प्रार्थना छ, हामी सबैजना जहाँ जहाँ छौँ त्यो ठाउँबाट हामीले प्रभुको महिमा गर्दै प्रभुको सुसमाचार बाँड्दै अगाडि बढौँ। प्रभुले हामी सबैको जीवनमा सहायता गर्नुभएको छ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। यो वचन तपाईँलाई मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।